म भ्रम नरहोस्, म एकताको विरोधमा थिइनँ। यो एकता गरेपछि नै एकता गरेको समूहसँग मिलेर केपी ओलीलाई हटाउन सकिन्छ भनेर एकताको पक्षमा थिएँ म। एकताको एकदम पक्षमा थिएँ, किनभने त्योसँग मिलेर केपी ओलीलाई हटाउन सकिन्छ। अथवा एकता उहाँलाई चाहिएको किन रहेछ? कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउन होइन। उहाँहरू अहिले सफल हुनुभएको छ, उहाँहरूले ठान्नुभएको छ। आज म सुन्दैछु केपी ओलीलाई निकाल्नुहुन्छ अरे। उहाँहरूले भन्दा 10 वर्ष अगाडि मैले पार्टी सदस्यता कम्तीमा लिएको होला। एउटा आन्दोलन सुरु गरेर जति बेला आन्दोलन टुक्रा टुक्रा धुजा धुजामा थियो, त्यस अवस्थामा एकता एकीकरणको एउटा अभियान थालेर आएको मलाई आज फेरि यो पार्टीमा ताजुब के भने प्रचण्डले मलाई निकालिदिने अरे पार्टीबाट प्रचण्डले निकालिदिने। म साथीहरूलाई भन्न चाहन्छु, हामी यस्ता कुराहरूमा अल्झिँदैनौँ। प्रचण्डले पार्टीबाट निकाल्छन् कि कहाँ कहाँबाट निकाल्छन् कि उनका घरबाट पनि निकाल्छन् कि अन्त कहाँ कहाँबाट निकाल्छन्, त्यो उनको कुरा। हामी एउटा आन्दोलनमा छौँ, हामी हाम्रा महान उद्देश्यहरूमा छौँ, हामीले हाम्रा महान उद्देश्यहरू तोकेका छौँ। हामी समाजवादमा पुग्न चाहन्छौँ। अहिले त्यसकारण समाजवाद उन्मुख छौँ। समाजवाद उन्मुख भनेको लोक कल्याणकारी राज्यका अवधारणा अनुसार काम गर्दै, सामाजिक न्याय र समानताको अभिवृद्धि गर्दै, सुशासन र विकासको बाटोमा अगाडि बढेर हाम्रो समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा गर्ने हाम्रो उद्देश्य त्यो हो। हामी त्यस उद्देश्यतर्फ अगाडि बढिरहेका छौँ। त्यस उद्देश्यका निम्ति हामीले एउटा वास्तवमै सशक्त आन्दोलन निर्माण गर्नुपर्छ। त्यो आन्दोलन निर्माण गर्न, सञ्चालन गर्न र त्यसलाई ठिक ढङ्गले अगाडि बढाउनका लागि हामीसँग एउटा सशक्त पार्टी चाहिन्छ। त्यो सशक्त पार्टी एकताबद्ध हुनुपर्दछ। अघि मैले भनेका सही विचारहरूमा मार्क्सवादी दर्शन, मार्क्सवादी लेनिनवादी सिद्धान्त र हामीले लिएको हाम्रो गन्तव्यतर्फ अगाडि बढ्ने स्पष्ट मार्गचित्र, त्यसका निम्तिका कार्यक्रम, योजना, नीतिका साथ हामी अगाडि बढ्छौँ। त्यस्तो गर्नका लागि र त्यस्तो राष्ट्रिय आन्दोलन चलाउनका लागि हामीलाई सशक्त, मजबुत, एकताबद्ध, गतिशील पार्टी चाहिन्छ। त्यस्तो पार्टी निर्माणको एउटा नयाँ चरणमा फेरि हामी प्रवेश गरेका छौँ। कमरेडहरूलाई लाग्ला केही साथीहरू त आएनन्, यस्तो हुन्छ, आन्दोलन हुँदो रहेछ, हामीले नचाहेको कुरा हो। भर्सक सबै साथीहरूलाई लिएर अगाडि बढौँ भन्ने सोचेको, तर उहाँहरू प्रमुख नेतालाई प्रधानमन्त्री पनि वामपन्थी देख्नै नसक्ने उहाँहरू पहिले पनि तपाईँहरूले देख्नुभएको छ। उहाँहरूको राजनीतिक दृष्टिकोण छैन, वर्गीय दृष्टिकोण छैन, आन्दोलनको दृष्टिकोण छैन, आफ्नो पद, आफ्नो लाभ, आफ्नो हित, त्यो कुरा मात्रै छ। अघिल्लो पल्ट मैले नेतृत्व गरेको सरकार ढलाउनु किन पर्यो? उहाँहरूसँग जवाफ छ? उहाँहरूसँग कुनै जवाफ हुन सक्दैन। अहिले आएर उहाँहरू भन्नुहुन्छ अघिल्लो सरकार लोकप्रिय थियो भनेर, लोकप्रिय थियो भने ढालेको किन त? उहाँहरू नै भन्नुहुन्छ अहिले त्यो सरकार चाहिँ लोकप्रिय थियो, त्यसो भए ढाले किन? उहाँहरू नै हो ढाल्ने। अलिक पछि भन्नुहुन्छ अहिलेको सरकार त लोकप्रिय थियो, त्यति बेलाको चाहिँ भएन होला, अलिक पछि। मैले चुनाव अगाडि भनेको थिएँ, अब वामपन्थीको सरकार हामी बनाउँछौँ र अत्यधिक बहुमतको सरकार वामपन्थीको बनाउँछौँ। त्यो हामीले गर्यौँ। अब कमरेडहरूमा अलिकति चिन्ता लाग्ला, त्यो चिन्ता नलिन म आग्रह गर्न चाहन्छु। पुराना पातहरू झर्ने, नयाँ पात पलाउने यो क्रम भइरहन्छ। हामीले नचाहँदाखेरि पनि हुन्छ। पार्टी चल्न सक्ने अवस्थामा थिएन कमरेडहरू। हामीले चाहेर के गर्ने, चाह्यौँ हामीले, अहिले पनि चाहिराखेका छौँ। उहाँहरू जस्तो निकालेर, कसैलाई निकालेर निष्कासन गरेर हामी कुदिराखेका छैनौँ। उहाँहरू यति उपद्रव गरिरहनु भएको छ, यति अन्तर्घात गरिरहनु भएको छ, वामपन्थी आन्दोलनलाई, कम्युनिस्ट आन्दोलनलाई ध्वस्त पार्न कम्युनिस्ट पार्टीभित्रै विग्रहको यस्तो खेती गरिरहनु भएको छ उहाँहरू। तर पनि हामी कसैलाई निकालिरहेका छैनौँ। आफै उहाँहरू किनारा लाग्दै हुनुहुन्छ, किनारा लाग्दै हुनुहुन्छ। त्रिशुलीमा तपाईँहरूले हेर्नुभएको होला, केही केही चिजहरू पर्यो नदीमा भने त्यो बिस्तारै बग्दै जाँदाखेरि किनारा किनारातिर लाग्दै जान्छ र नदीका किनारमा फोहोरहरू किनारमा धकेलिएको देख्नुभएको होला। नदीले बग्ने क्रममा किनारामा फोहोर फ्याँक्दै जान्छ, धकेल्दै जान्छ, छोड्दै जान्छ र सफा हुँदै अगाडि बढ्छ। भन्न त नहुने, भन्न नमिल्ने, नमिले पनि एउटा गीत सम्झिनु पर्यो जीवन शर्माको जस्तो लाग्छ। पिलो निचोरिएर तौल कम हुँदैन के भन्ने गीत छ। टोपा लिएर बाउमा टोपी। पिलो निचोरिँदैमा तौल घटेको हुन्न कि के? पिलो निचोरिँदैमा तौल घटेको हुन्न के? ओजन घटेको हुन्न। पिलो निचोरिँदैमा ओजन घटेको हुन्न। पिलो निचोरिन्छ, त्यसको खिल बाहिर जान्छ, तर ओजन घट्या हुन्न, खिल निक्लिँदैन। पार्टीमा तपाईँहरू कल्पना गर्न सक्नुहुन्छ, एकता गरेपछि कमिटीहरूले काम गर्न पाए, तपाईँहरूले काम गर्न पाउनुभयो, तपाईँहरूले गतिसाथ अगाडि बढ्न पाउनुभयो। विभिन्न बहानामा तपाईँहरूलाई खुट्टे लगाउने काम भयो। त्यो गाई भैँसीलाई खुट्टे लगाइन्छ नि, त्यो गाई गोरुलाई कहिले कहिले त्यो घाटोमा ऊ झुन्ड्याइन्छ नि एउटा डोरी लाएर काठ, त्यस्तै झुन्ड्याउने काम हो, काम गर्न नपाउने, जनताका बिचमा स्पष्ट राजनीति लिएर गतिशील ढङ्गले जान नपाउने, सङ्गठन एक ढिक्का भएर अगाडि बढ्न नपाउने, त्यस प्रकारको स्थिति भयो। हामीले एकीकरण गर्यौँ। 3 महिनाभित्र एकीकरणका काम टुङ्ग्याउने भन्ने निर्णय गरेका होइन। त्यो 3 महिना कहिले आउँछ त्यतापट्टि कहिल्यै ध्यान गएन। 2 वर्षभित्र महाधिवेशन गर्ने भनेका गएको जेठ 3 गतेभन्दा उतै महाधिवेशन सम्पन्न भइसक्यो। सम्भवतः विधानको धारा 17 होला। 2 वर्षभित्र महाधिवेशन सम्पन्न भइसक्नु पर्थ्यो, तर महाधिवेशन गर्नेतर्फ कुनै सोच छैन, कुनै चिन्ता छैन, कुनै तयारी छैन। एउटा नयाँ पार्टी जीवनतर्फ अगाडि बढ्दैछौँ। वास्तवमा अहिलेसम्म विधिवत पार्टी विभाजित छैन, हामी पार्टी विभाजन गर्न पनि चाहँदैनौँ। निर्वाचनको घोषणाले निर्वाचन हुँदा पार्टी फुट्छ, फुट्न पर्छ पार्टी निर्वाचन हुँदा, झन् एकजुट भएर अगाडि बढ्नु पर्दैन। मैले अस्तिको दिन प्रचण्डजीलाई भने, हामीलाई केहीले मिलाउन सकेन, अब निर्वाचनले मिलाउँछ कि? निर्वाचनमा त हामी एकजुट भएर जानु पर्यो, हाम्रो शक्ति एकजुट भएर निर्वाचनमा लगाउनु पर्यो, आपसी अन्तर्विरोधहरू टुङ्ग्याउनु पर्यो। अब एकजुट भएर हामी निर्वाचनका काममा अगाडि बढौँ। आपसी प्रधानमन्त्री नै बन्नु छ भने पनि चुनावबाट बन्ने होला नि त, प्रधानमन्त्री चुनावबाट बने भयो। यसले हामीलाई एक ठाउँ पुर्याउँछ। अरू पार्टीहरू पनि सकेसम्म एकजुट हुँदैछन् यो चुनावका लागि, चुनावको सामना गर्नका लागि। उहाँहरू त मान्नु भएन, उहाँहरू बेग्लै संसारमा बेग्लै सपनामा कसले हालेको ब्याट्रीबाट चल्दै हुनुहुन्छ, कसले दिएको पम्पबाट चल्दै हुनुहुन्छ मलाई थाहा छैन। तर उहाँहरू यस धरतीमा, यस धरतीको भूमिमा, यस धरतीको जगमा, कार्यकर्ताको जगमा र जनताको विश्वासको जगमा चलिरहनु भएको छैन। अहिलेको आवश्यकता अनुसार उहाँहरू चलिरहनु भएको छैन। अहिले देश र जनताको चाहना परिपूर्ति गर्न उहाँहरू चलिरहनु भएको छैन। तपाईँहरूलाई थाहा छ ममाथि हमला कति कति बेला हुन्छ, तपाईँहरूलाई थाहा छ। मेरो आफ्नै जीवनमा मेरा आफ्नै अनुभवका हिसाबले भन्ने हो भने जब देशमा निरङ्कुश राजतन्त्र थियो, तानाशाही पञ्चायती व्यवस्था थियो, अधिनायकवादी शासन थियो, त्यस बेला लोकतान्त्रिक गणतन्त्रका लागि हामीले आन्दोलन सुरु गऱ्यौँ। हमला भयो। मैले आफै व्यक्तिगत तवरमा पनि के झेल्नु परेको छ भन्ने मैले अलिकति सुनाउन खोजेँ। त्यस बेला हामीले आक्रमण सहनु पर्यो, मैले पनि आक्रमण सहनु पर्यो, मैले जेलमा पनि बस्नु पर्यो, अरू साथीहरूले पनि बस्नु पर्यो। हामी माथि हमला कति बेला भयो भने जति बेला हामीले जनताका लागि, देशका लागि एउटा निर्णायक आन्दोलनको उद्घोष गरेर अगाडि बढ्यौँ, त्यस बेला हमला भयो। त्यसपछिका दिनहरू पनि म थुप्रै सम्झिन्छु, तर पछिल्लो समयको मात्रै कुरा गरौँ। म प्रधानमन्त्री भएपछि नाकाबन्दीका विरुद्ध हामीले संविधान जारी गऱ्यौँ। संविधान जारी गरे बापत हमला भयो। नाकाबन्दी हामी माथि लगाइयो, नाकाबन्दीका विरुद्ध हामीले डटेर सामना गऱ्यौँ। त्यस बेला आलोचना र विरोध हाम्रा विरुद्ध केन्द्रित गरियो, देश बर्बाद बनाउने भयो, नसक्ने ठाउँमा सिङ जोडाउन पुग्यो, छिमेकीहरूसँग सम्बन्ध बिगार्यो। हामीले सम्बन्ध बिगारेको थिएन, हामी त नाकाबन्दी भोगिरहेका थियौँ र त्यसको विरुद्ध भोको पेटमा सामना गरिरहेका थियौँ। तर पनि हाम्रो राष्ट्रको स्वाभिमान, सार्वभौम सत्ताका लागि लड्दा देशभित्रै आलोचना गर्ने मान्छेहरू थिए, शक्तिहरू थिए। हाम्रै पार्टीका शीर्ष नेताहरूले एउटा व्यक्तिको दुर्बुद्धिको कारणले बोल्न नजानेर देश नै अप्ठ्यारोमा पर्ने स्थिति भयो, अब नेतृत्व फेर्नुपर्छ भनेर सार्वजनिक ढङ्गले बोलेर अभियान थाल्नु। चीनतिरबाट हामी एउटा देशबाट घेरिएका थियौँ, चीनतिरबाट पनि बाटो खोलेपछि त सही सक्नै भएन, तीव्र भयो हमला। चीनतिरबाट पारवहन र यातायात सम्बन्धी सन्धि भएपछि हामीले चीनतिरका विभिन्न नाकाहरू खोलेपछि, विभिन्न बाटाहरू बनाएपछि चीनसँग जोड्ने बाटा बनाइयो भनेर हामीमाथि हमला भयो। हाम्रा दुर्गम ठाउँहरू चीनसँग जोडिएका छन्, सिमाना जोडिएका छन्, त्यो दुर्गम ठाउँमा बाटा नबनाएर हामी देशको विकास कसरी गर्न सक्छौँ? त्यसकारण हामीले चीनसँग सम्बन्ध जोड्नै पर्थ्यो, बाटाहरूले जोड्नै पर्थ्यो, हवाई जोड्नै पर्थ्यो, अनेक कनेक्टिभिटीका अनेक ट्रान्स हिमालयन कनेक्टिभिटी, हिमाल पार सम्बन्ध, आवागमन, त्यो हवाई या दूरसञ्चार या अरू रेलमार्ग, अरू बाटा, विभिन्नका बाटाबाट हामीले माध्यमबाट खोल्यौँ। त्यसो भएपछि हाम्रा विरुद्ध यति तीव्र हमला भयो कि त्यो सरकार ढलाइ छोड्यो। म कमरेडहरूलाई प्रश्न गर्न चाहन्छु, देशका लागि त्यति दृढताका साथ, त्यति स्पष्ट दृष्टिकोणका साथ केही हुँदैन क्या र यस देशमा भन्ने ठाउँमा जनताका सपनाहरू, ओइलाएका सपनाहरू जगाएर, विकासको एउटा लहर चलाएर, राष्ट्रिय भावना जगाएर, राष्ट्रिय स्वाभिमानलाई माथि उठाएर देशलाई एक लय र एक तालमा समृद्धिको बाटोमा अगाडि बढाउने त्यो सरकार, त्यति उपलब्धि साथ अगाडि बढेको सरकार गिराउनेमा हाम्रै पार्टीका नेताहरू भएका र अविश्वासको प्रस्ताव माथि बोल्दा अविश्वासको प्रस्तावको आफ्नै पार्टीका नेताहरूले समर्थन गरे त्यस बेला। त्यो कुरा पनि मलाई सम्झना छ। हाम्रै सांसदहरूको शिर नेउरिएको थियो त्यति बेला, त्यो थाहा छ। अब एउटा परिस्थिति अहिले फेरि आयो। हामीले हाम्रो देशको सम्पूर्ण भूभाग सामेल गरेर नक्सा छाप्यौँ। हाम्रो देशको सम्पूर्ण भूभाग सामेल गरेर, हामीले अरूको भूभाग सामेल गरेको होइन, हाम्रो भूभाग सामेल गरेर नक्सा छाप्यौँ। र त्यो नक्सालाई नक्सा मात्रै छापेर त्यो कुनै पोस्टर होइन, हामीले छापेको राष्ट्रको सार्वभौम सत्ता र भूगोल, सार्वभौम सत्ता सम्पन्न हाम्रो भूगोल कुन हो, त्यो भूगोल नक्साबाट समेत बाहिर पारिएको थियो। सुगौलीको सन्धिपछि हामीले 146 वर्षसम्म भोगचलन गरेको जमिन 58 वर्ष अगाडि कालापानीमा भारतीय फौज बस्यो र त्यसभन्दा उताको लिपुलेख र लिम्पियाधुरा बाटामा फौज बसेर ब्लक गरिदिएपछि उतैको जस्तो गरेर कट्यो। या त मिटिङबाट फोनहरू गर्ने हो भने चाहिँ ठ्याक्कै बन्द गरौँ है साथीहरू, मिटिङमा फोन बज्ने ओर्ने कुरा पनि स्विच अफ कम्प्लिटली गरौँ। त्यसपछि यो संविधान संशोधन गरियो, सर्वसम्मतिले गरियो। संविधान बनाउँदा पनि सर्वसम्मति भएको थिएन। कुनै पनि कुरामा अहिलेसम्म संविधानको मामलामा राष्ट्रिय सहमति अथवा राष्ट्रिय सर्वसम्मति अहिलेसम्म भएको थिएन। तर हामीले संविधानको प्रश्नमा राष्ट्रलाई एक ठाउँ उभ्यायौँ। कतिको छातीमा वार वार आगो किन बलेको हो थाहा छैन। देश एकजुट भयो राष्ट्रियताको शक्तिले। हामीले, तपाईँहरूलाई थाहा छ, एउटा समूह पृथकतावादी राजनीति लिएर हिँडिरहेको थियो। त्यस समूहलाई हामीले संविधान सम्मत राजनीतिक, संवैधानिक राजनीति, शान्तिपूर्ण राजनीतिको मूलधारमा, राष्ट्रिय एकताको मूलधारमा ल्याउने सफलता प्राप्त गर्यौँ। त्यस बेला पनि हामीले विरोधको सामना गर्नु पर्यो, यो के षड्यन्त्र हो, त्यस्ताहरूलाई किन मञ्च दिइयो आदि इत्यादि।
एउटा पृथकतावादी राजनीतिको अन्त्य भएर राष्ट्रिय मूलधारको राजनीति जब अगाडि बढ्दैछ भने त्यसमा मन पोल्नु पर्ने कारण के, कलेजो जल्नु पर्ने कारण के? तर केही मान्छेहरूको जल्यो। त्यहाँ राष्ट्रवाद देखे, पृथकतावादको अन्त्य हुँदाखेरि राष्ट्रवादको नारा लगाएर पृथकतावाद अन्त्य हुँदा रुवावासी गरे केही मान्छेहरू। हामी देख्न सक्छौँ यो यसभित्र के होला, हामी बुझ्न सक्छौँ यसभित्र के होला। यति बेला त्यसै कारण हाम्रा विरुद्ध तीव्र हमला, हाम्रा एकजना पार्टीका वरिष्ठ नेताले टेलिभिजनमै भनेको छ यो, तपाईँ त पार्टी, त्यसले कार्यकर्ता पङ्क्तिलाई पनि किम कर्तव्य विमूढ, निरीह र निराश बनाउँदै लगिरहेको स्थितिलाई अविलम्ब रोक्न आवश्यक परेको छ। सरकारले गरेका राम्रा कामहरू समेतलाई भरसक ओझेलमा पार्ने, बङ्ग्याई टिङ्ग्याई विरूप बनाएर कुप्रचार गर्ने, विपक्षी र विरोधीलाई समेत उछिनेर अनावश्यक र झुटा कुराहरूलाई उछाली सरकारलाई बदनाम गर्ने कार्य सङ्गठित र योजनाबद्ध ढङ्गले भइरहेकोमा तिनलाई तत्काल रोक्नुपर्ने र मौजुदा कमिटी ती काम गर्न असमर्थ रह्यो। पार्टी नेतृत्वको लगातार अनुचित विरोध र निन्दा भइरहने र अनेकौं निराधार, झुटा र घिनलाग्दा आरोपहरूसहित नेतृत्वलाई खुइल्याउने र विस्थापित गर्ने प्रयासहरू भइरहेकोमा त्यस प्रकारका पार्टीलाई नोक्सान पुर्याउने र विपक्षीलाई फाइदा पुर्याउने खालका कार्यहरू मौजुदा कमिटीले रोक्न सकेन। विभिन्न समयमा चर्को माग उठ्दा उठ्दै पनि कमिटी निर्माणमा सन्तुलनको पक्षलाई ध्यान नदिएको र ध्यान दिन मानिएन। यसमा सकारात्मक ढङ्गले क्रमशः सुधार गर्दै जानुपर्ने र त्यसमा विलम्ब गर्न उचित नहुने भएकोले पार्टी र पार्टी मातहतका सङ्गठन र संरचनाहरू पार्टीले लिएका उद्देश्य, नीति, कार्यक्रम र कार्ययोजनाहरू कार्यान्वयन गरी उपलब्धि हात पार्ने माध्यम र औजारहरू हुन्। ती पार्टी र आन्दोलनका साधनहरू हुन्। फेरि यहाँ दोहोरिएछ अलिकति। पार्टीलाई विभिन्न अप्ठ्यारा मोडहरूबाट जोगाउँदै यहाँसम्म ल्याइ पुर्याउन नेतृत्व गर्ने नेता एवं पार्टीको प्रथम अध्यक्षको हैसियतले मौजुदा नेतृत्वदायी कमिटीहरूमा केही आवश्यक सङ्ख्या थपी यिनलाई सुदृढ, सन्तुलित र गतिशील बनाउनु पर्ने आवश्यकतादेखि मौजुदा केन्द्रीय कमिटीमा देहायका कमरेडहरूलाई समावेश गरी हालको सङ्ख्यामा 556 जना थपी 1003 सदस्यीय केन्द्रीय कमिटीको प्रस्ताव गरेको छु। अहिलेको सङ्ख्या चाहिँ यति पुगेको छ, जम्मा सङ्ख्या चाहिँ त्यो चाहिँ विधानमा राख्दा हुन्छ, अनि त्यो विधानमा घुमाउँदा पनि हुन्छ। अथवा जम्मा सङ्ख्या 1199, जसमध्ये अहिले 1003को सङ्ख्या पुगेको छ। यस प्रस्तावलाई म निर्णयका लागि